युट्युब च्यानल आध्यात्मिक दर्शन बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म जुर्के सयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। विगत 6 दिनदेखि हामीले स्वस्थानीको व्रतकथा श्रवण गर्दै आएका छौँ। सबैले पहिलो अध्यायदेखि नै कथा श्रवण गरिरहनु भएको छ होला। सम्पूर्ण दर्शकहरूलाई आजको यस श्रृङ्खलामा स्वागत गर्दछु। युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन पनि नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ भने गर्न नभुल्नु नै होला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला। सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलामा स्वागत गरौँ न त। मैले विगत 5 दिनदेखि हजुरलाई स्वस्थानी महात्म्य कथा सेयर गर्दै यानि कि सुनाउँदै आएको छु। आज छैटौँ दिवस, छैटौँ अध्यायमा आइसकेका छौँ। आजसम्म आएमा हजुरले मेरो भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ होला। ती भेट्नुभएको खण्डमा अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। हजुरले कमेन्ट बक्समा लेखिदिनु भएको खण्डमा आगामी दिनमा आउने भिडियोमा म त्यसलाई सुधार गरेर लानेछु। अब ढिलो नगरिकन श्री स्वस्थानीको कथा श्रवण गरौँ न त। स्वस्थानी कथा श्रवण गर्नुभन्दा पहिले हामीले मङ्गलाचरण यानि कि प्रार्थना गर्नुपर्ने हुन्छ। अब उक्त प्रार्थना गर्दै हामी छैटौँ अध्याय कथालाई श्रवण गर्नेछौँ। अब ढिलो नगरिकन कथालाई सुरुवात गरौँ न त। प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगां ध्यानावस्थिततद्गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोतु वाचालं पङ्गुलं दहयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे तस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी कथा श्रवण गर्छौँ। अथ षष्ठमध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरादाह सुनाए, अब के सुन्ने इच्छा छ भन। कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, दक्ष प्रजापतिको 33 कोटी कन्या, 33 कोटी कन्याले विवाह गरे। सदैव विष्णुका छलले श्री महादेवसित विवाह गरेर लैजानुभयो। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी पत्नी बिरणीसित भने, हे स्त्री, मैले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै दिन भइसक्यो, अब अश्वमेध यज्ञ गरौँ। सामग्री तयार पार। महादेव सती बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल असुरहरू सबैले निमन्त्रणा बढाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको यस्तो आज्ञा अनुसार विनयले सम्पूर्ण सामानहरू तयार पारिन् र महादेव र सतीदेवी बाहेक सबैलाई निम्ता गरी पनि पठाइन्। निम्ता पठाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका अलङ्कार पहिरी मणि मणिक्यली यज्ञमा ढोन भनेर दक्ष प्रजापति घरमा आइपुगे। दक्ष प्रजापतिले पनि आदर भाव राखे अनि सुनिमा यज्ञमा आरम्भ गरे। यस्ता कस्तो थियो भने जस्तै नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच पार्थगणले शिव शोभायमान देखिने, त्यस्तै 33 कोटी देवदेवता र उनका स्त्रीले पनि यस यज्ञलाई एकदमै शोभायमान बनाएको थियो। सहित गन्धर्व ऋषि यक्ष किन्नर नाग ब्रह्म विष्णु आदि वेद आदि नाचगान विद्यादि शोभायमान दक्ष प्रजापति देखिए। अति अति प्रकारको एकदम राम्रो प्रकारले आनन्दपूर्वक यज्ञ गरिरहेको बेला नारद ऋषिले पनि आए।
को आएनन् भनेर यथा यज्ञस्थलबाट उठेर यताउति हेर्न थाले। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रजापति प्रभृति 33 कोटी देवता, ऋषिगण, यक्ष गन्धर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सत्यदेवलाई कतै देखेनन् र बिना महादेवले यज्ञ कसरी पुरा होला, निम्तो दिन पो बिर्से कि के हेतुले विचार गरिरहे भनी तत्काल त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगे। त्यस बेला महादेव सत्यदेवीलाई, हे प्रिय, आज जुवा खेलौँ आऊ भनेर सत्यदेवी हुन्छ भने पासमा ल्याइन्। दुवै पति पत्नी जुवा खेल्न लागे। खेल्दा खेल्दै सत्यदेवीले जितिन्। महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नारी रूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञमा ज्ञान देवताहरू विमान बसी हाँस्दै खेल्दै जान्थे। तिनीहरू देखेर सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे स्वामी, यी विमान बसेर जानेहरू को हुन्? आज्ञा गरोस् भन्दाखेरि तिमीलाई के धन्दा पर्यो? आफ्नो चाहिने काम गर। महादेवले हाँस्दै यस्तो कुराहरू भने। त्यसपछि उनले चिन्ता गरिनन् र माथि हेरिरहिन्। महादेवले हाँसेर मुकुट थापे, त्यो पनि जितिन्। धेरैपल्ट हारिसकेपछि केही भन्नु नसकी महादेव हाँसिरहे। त्यसपछि देवीले बिन्ती गरिन्, हे स्वामी, अब सबै वस्तुहरू तपाईँले जितिसके, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु। तब सतीदेवी बिन्ती गर्दैछिन्, हे स्वामी, हजुरको अङ्ग त पछि नै मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टा के कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिन सुहाउने वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिती मेरो गराउनु पर्दैन। जुन दिनदेखि मेरा माता पिताले हजुरको हातमा तिल कुश राखेर मलाई सुम्पेका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग र मेरो अङ्ग हजुरको भइसकेको छ भनेर जुवा खेलेर जित्नु परेको छैन। हजुरले मेरो आफ्नो हजुरको यसमा केही फरक छैन, हजुरले अङ्ग थाप्नु पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेव प्रसन्न भएर धन्य तिमी भनी जुवा खेलिरहेकोलाई स्त्री पुरुष मिठा मिठा वार्ता गरी मुखा मुखा सिधा कैलाशमा गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवीका दुवैका चरण साष्टाङ्ग दण्डवत गरी अञ्जली जोडी उभिरहे। महादेव कस्ता थिए भने जट्टाको मुकुट गराई, बाघको छाला पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पगणा लगाई, नरकुण्डमाला जस्ता लगाई, सतीदेवी काखमाली कोटी सूर्यको जस्ता तेजले जयलमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी पिशाच प्रथमा गढलाई द्वारमा राखी विराजमान भइरहेका थिए। यस्ता दिगम्बर भगवानलाई देखेर श्री महादेव ऋषिले देखेर मनमा अति आनन्द मानी बारम्बार चरण दण्डवत गर्दा भई यस्ता प्रकारले नारद ऋषिले भक्ति गरेको देखि र महादेवको मनमा अति आनन्द मानी खुसीले गदगद भएर हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भएँ, इच्छा भएको वर माग भनी आज्ञा गर्नुभयो। नारदले केही भन्न नसकेर खडा भइरहे। फेरि महादेवले भन्नुभयो, के कारणले यहाँ आयो भन भनी आज्ञा गरेको सुनि महादेवले उनको आज्ञा सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, अरू के वर मागौँ, सदैव हजुरको भक्ति र तप ध्यान लागिरहोस् मेरो हो। हे परमब्रह्मा, हे शङ्कर, म आएको कारण म बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजाले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तीन भवनका स्त्री पुरुष सहित देवता यक्ष गन्धर्व किन्नर दैत्य दानव प्रविष्ट प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्म विष्णु प्रभृति सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले यज्ञशालामा प्रदक्षिणा गर्दा अथवा सबैतिर हेर्दा हजुर दुवैलाई देखिन। अरू देवताहरूका अगाडि आफ्नो अङ्गसित बसेर खाइपी खुसी रमाइलो गरिरहेका छन्। यज्ञको भोक्ता कर्ता हजुरलाई चाहिँ किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन। यति नारदको बिन्ती बिसाएको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ शिव महादेवसित बिन्ती गरिन्, हे स्वामी, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर देवता दैत्य नाग अप्सरा मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा केवल हामी दुईजनालाई मात्र किन डाकेनन् त भनी मनमा सम्झी अत्यन्त विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता प्रकारले सदैव विलाप गरेको देखेर महादेवजी आज्ञा गर्नुहुन्छ, हे प्रिय, कति दुःख नमान, किनकि तिमी नरुचाइखेरि म मन नपरेको झैँ डाकेनन्, के भयो? यस्ता कुरा सुनेर अपमान मन पर्दैन। तिम्रो म छँदैछु, यसको यज्ञमा गएर के पाउनु छ र नगए के होला नि भनी शिवले बुझाउँदा नमानी, हे स्वामी, यस्तो आज्ञा नगरिसोस्, मलाई यज्ञ हेर्ने साह्रै इच्छा लागेको छ। आज्ञा भए नारद साथै गई हेरेर आउँछु भने बहुत ढिपी गरिन्। महादेवको पाउमा परिन्। महादेवले आज्ञा गर्नुभयो, हे पिते, यस्तो हट नगर, किनकि विशेष गरी तिमी आफ्नो मानमा रहेकी यहाँ आएपछि अपमान होला, जाने काम नगर भने अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसित आई दक्षपति यज्ञमा भएको ठाउँमा पुगी आफ्ना मातापिता दक्ष प्रजापतिको र बिरणीको चरणमा ढोगी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन र कि मैले के बिराएँ? मेरा स्वामी तपाईँहरूको के अपराध गरेका छन्? के विराम गर्नुभएको छ भन्नुहोस्। ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजना मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? अरूले को फल हुँदैन, यज्ञको फल दिने त उहाँ नै होइ बक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यस्तो तपाईँले जय हुने छैन। श्री महादेव रुद्रलाई तट्ट डाक्न बक्ठाई बक्सियोस्, यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ, फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? यसको उत्तर हजुरले मलाई दिनु पर्यो। के ब्रह्माण्डमा दुई शङ्कर भए कि? आज्ञा गर्नुहोस्। महादेवले मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गरिबस्नुहोस्। सतीदेवीले यति भनेपछि दक्ष प्रजापतिले भने, हे पुत्री, हे सतीदेवी, ते दुःख नमान। तेरो पति महादेव यज्ञको निम्त पाउने वा राख्ने योग्य छैन, किनकि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, अप्सरा, नाग, ब्रह्म, विष्णु प्रभृति सबै स्त्री पुरुषहरू नाना रत्न मणि विभूषित जडेका अनेक थरीका गहना लगाई श्रीकण्ठ कस्तुरी केसारी मिश्रित चन्दन लेपन गरी गन्धर्व गीत गाउँदै गाउने अप्सरा नाच्ने र पवित्र ठाउँमा घिन लाग्दो महादेवलाई कसरी बचाऊ, कसरी बोलाऊ, कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? शमशानमा खरानी बस्छ, नाकको झाला चाहिँ कम्मरमा कस्छ, हात्तीको छाला ओढ्छ, विष भाङ धतुरो खान्छ, राता राता आँखा पारेर जस्तो मन लाग्यो त्यस्तै ठाउँमा नाच्छ, जस्तो मन लाग्यो त्यस्तै ठाउँमा खान्छ, ठाउँ ठाउँमा सर्पको गना लाउँछ, नरमुण्डमाला भिर्छ, जट्टाको मुकुट बाँधी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूली भूत प्रेत पिशाच प्रथम गणहरू अघि पछि राख्ने दिगम्बर मतवाला झै पाउ पनि जहाँ मन लाग्यो तुई राख्ने, त्यस्तो लाज नमानी हिँड्ने त्यस्ता देवकन्या नागकन्या तेरा बहिनीहरूको साथा 33 कोटी देवताहरूले पवित्र भएको ठाउँमा कसो गरी बोलाउ? त्यस्तो देख्दैमा घिन लाग्दो दिगम्बर महादेवलाई त्यहाँ कसरी डाकु? हे पुत्री सतीदेवी, यसैका निम्ति डाक्न नपठाएको हुँ। तँलाई मात्र डाको भने ऊ समेत आउला भनी तँलाई पनि नडाकेको हो। त दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा गरेको थिइस्, अपराध केही पनि गरेको छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। मैले तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका फलकर्ता पनि महादेव हुन् भनिस्। त्यसो होइन, यो बेला बौलाहा मान्छे हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्त्री संहार गर्ने पनि नारायण महाविष्णु। त्यस्तो महादेवको नाम को देवता, कहाँको देवता? त्यसलाई नडाके मेरो यज्ञ कसरी अशुद्ध अथवा अपूर्ण होला? तेरो स्वामी महादेवलाई डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? यो नभई मेरो यज्ञ किन पूर्ण हुने छैन? 33 कोटी देवता, ब्रह्म विष्णु, सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई साह्रो क्षुद्र वचन गरेको र निन्दा गरेको सुनि मनले सहन नसकै राता राता नेत्र गरी नागिनी झै विश्वास गरी लामो सिस्केर हाली दर्रा किटेर रिसले झुर्क उठिन् र भूमिमा लात्तीले हानी। अनि यज्ञमा हेरी आफ्नो स्वामीलाई नाना तरहले निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख माने आफ्नो छातीमा आफैले मुड्की हानी हामी यज्ञ कुण्डमा हाम फाली सदैवले प्राण छाडिन्। यसरी सदैवले यज्ञमा हाम फाली प्राण छोडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ उपस्थित भएका सबैले हा यो अनर्थ भयो भनी आश्चर्य मान्दा भए। यस्तै बेला अकस्मात धुलो उडी आकाशमा फैलिएर अन्धकार हुँदै गयो। वायुले पनि विपरीत बग्न थाल्यो। जल नभएको मेघ जस्तै डरलाग्दो स्वरमा गर्जन थाल्यो। सबै देवताहरूका आँखामा धुलो छरी गुम्तीमा घोप्टो परे। सबैले कसैले वायुले कसैलाई उडाएर लग्यो, अरू रुन कराउन थाले। कतिजना त आफ्नो शरीरको रक्षा गरिरहे, कतिले त आफ्नो पत्नी र अरूको पनि रक्षा गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो। यो देखेर दक्षप्रतिको मनमा विचार गरी सदैव छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्यले डराउनु पर्दै ननानी भनी साहस दिई राम्ररी सम्झाएर चित्त बहुतै आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि जोगाई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब म के गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सत्यदेवीको प्राण मुक्त भएको देखेर वायुको वेगले झट्ट कैलाश पुगी महादेवको चरणमा दण्डवत गर्दै बिन्ती गरे, हे ईश्वर, हजुरको प्राण सतीदेवीले देह त्याग गरी सकिन्, किनकि हजुरको वृषभ ध्वज र करुणामय पापिष्ट यक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गरे। त्यो कहाँको देवता हो, बौला पो हो त, त्यसलाई नडाकी के होला भनी हजुरको निन्दा गरेको देखि सतीदेवीले सहन नसकी अत्यन्तै क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुखमा नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञकुण्डमा हामफाली र प्राण त्याग गरी, हे शम्भु, हजुरको भयले अग्निले दग्ध शरीर जलाउन सकेका छैनन्, प्राणी छाडी शयन झैँ यज्ञकुण्डमा रहनु भएको छ। ए मम्मी, दोहोरो बजाउनु न, तपाईँले बजाएर फेरि दोहोरियो।
अब के छ त त्यो काम गर्दा नगर्दा हुन्छ।
अब म भिडियो बनाउँदैछु, कति गराउनुपर्छ, फेरि सुर्दै भन्नु पर्यो। के भयो, सकिन आँट अब, ल भोलि गर्दिनँ, आज सकिन आँट आजको भिडियो। अब यसै बेलामा नारद ऋषिले सत्यदेवीको प्राण मुक्त भएकोदेखि वायुवेगले झट्ट कैलाशमा पुगी श्री महादेवको चरणमा दण्डवत गरी बिन्ती चढाए, हे ईश्वर, हजुरकी प्राण प्यारी सत्यदेवीले देह त्याग गरिन्, किनकि हे वृषध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गर्दै त्यो कहाँको देवता हो, त्यो त बहुला पो हो त, यसलाई नडाके कि के होला र भनेर हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैले मुख नहेरी यज्ञको प्रदक्षिणा भनेको यज्ञ भूमि हे शम्भो हजुरको नाम त्यो उच्चारण गर्दै यज्ञमा हाम फ्यालिन्, यानि कि यज्ञमा हाम फ्यालेर प्राण त्यागिन्। अग्निले हजुरको चाहिँ भयले हजुरको श्रीमतीको यानि कि सतीदेवीको शरीर दग्ध गर्न सकेका छैनन्, प्राण छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गर्न पनि आएको हुँ, अब कसो गर्ने, अनर्थ भयो। यति नारदले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति सुनि नारदजीले फेरि बिन्ती गर्दछन्, हे विश्वबार, हजुरको अगाडि म मिथ्या कुरा कसरी बोलौँला र ध्यान दृष्टिले हेरी बक्सियोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोधले तीनवटा नेत्रबाट अग्निको ज्वाला निकाली जराखटी रिसले हात मुठी पारी नारदको मुखेन्जली भन्नुभयो, हे नारद, 33 कोटी देवताको रक्षा गरेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी म छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजीलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकतर्फ गए। नारद मुनि गएपछि महादेवले सत्यदेवीलाई सम्झी अत्यन्त क्रोधले तीनवटा नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिरबाट एक जट्टा चाहिँ निकाली पृथ्वीमा पछारे। त्यसको मेघ गर्जनले ठुलो शब्द भयो। भयङ्कर ततुष्ट योगिनी भूत प्रेत प्रथम गण समेत भएर महाकाली उत्पन्न भइन्।
कस्ती महाकाली भने भयानक आँखाबाट आगो निकाल्दै लामा लामा धारा निस्केकी, आकाशको जस्तै पेट भएकी, बाघको छाला कमरमा वेष्टित यानि कि बाँधेकी, कपाल भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकालेर हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली महादेवको सामु उभिए। हे ईश्वर, मलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी फेरि भने। फेरि महादेवले एक अर्को जट्टा निकालेर भुइँमा पसारे। त्यसबाट पृथ्वीको ढोलायमान गरी सिंहनाद गर्जे झैँ हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाइएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो विचित्र मूर्ति भएका वीरभद्र महादेवको सामुन्ने आई बिन्ती गर्न लागे, हे ईश्वर, हामीलाई किन आराधना गर्नुभएको, आज्ञा गर्नुहोस् भनी। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूले गएर चाहिँ डाकेको पापिष्ट दक्ष प्रजापतिलाई यज्ञ विध्वंस गरी यज्ञको पनि संहार गरी 33 कोटी देवदेवताको नाश गरेर आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको नन्दी भृङ्गी 64 योगिनी विष मञ्जर समेत भई दक्ष गङ्गा नाश गर्न जाऊ भनी आज्ञा दिनुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विष ज्वरा 64 योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गज्रे झैँ सिंहनाद गरी पृथ्वी कम्पायमान पार्दै साक्षात यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवसित आज्ञा लिई शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै कठिन पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र उडिएर यावत जीवात्मा त्राई त्राई भए। यस्ता दक्ष प्रजातिका यज्ञमा अनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्धका कराई मण्डलाकार गर्न थाले। स्याहारले दुवै आँखा मुखबाट आगो निकाल्दै कराउँदै हिँड्न थाले। फेरि रगत वृष्टि भयो, वायु विपरीत रूपमा बहन थाल्यो। यो देखेर यज्ञमा रहेका सबैले हाहाकार गरी भन्न लागे, अब अचेत भए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भाग्न नसकी भुइँमा ढलेर घोप्टो परी रुन कराउन थाले। कोही कोहीले त आफ्नो सम्भार गर्नतिर लागे, कोही त अझै के के उत्पात हुने हो भनी डराएर त्राई त्राई भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली 64 गणसहित मेघ गज्रे झैँ हात्तीको बथान सिंह बाथामा सिंह आए झैँ दक्षमा पुग्न गए। त्यसपछि यज्ञमा उपस्थित यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव सबै दैत्यहरू, यक्षका छोरीहरू, देवकन्या, गन्धर्वलाई देखेर, यज्ञमा रहेका सबैलाई देखेर नागकन्या, ऋषि, ब्राह्मण, अप्सरा आदि त्राई तारा नारायण गरी अघोर शब्दै रोइ कराई दश दिशामा भाग्न थाले। कोही भाग्न नसकी लडेर टाउको टेकी माटो खान थाले। कसैले त हात खुट्टा मर्क्यो, भाँच्यो, मुछ्रा परे लोटिरहे। तर विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू दक्ष प्रजापति निम्ति आफ्ना शास्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस प्रकारले परस्पर भयंकर संग्राम मच्चियो। दुवैतर्फका सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवता पनि वीरभद्र महाकालका अनेक शास्त्र अस्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अन्यास्त्र, तमोर अस्त्र, भिन्दीपात, गदा, खड्ग, मुसल, नागपास इत्यादि वीरभद्र महाकाली 64 योगिनी, नन्दी, भृङ्गी, भूत प्रेत, प्रथम गण, विषमय ज्वर भएमाथि प्रहार गरे। यस्ता प्रहारसित आफूलाई प्रहार गरेको देखेर वीरभद्रले गणहरूले पनि ठूलो शब्दसँग गर्जेर फौजभित्र पसी जति पाए उति नै टाउको निमोठी खाए, हातले भाँची, खुट्टाले भाँची, मुड्कोले हानी रगत छदाई देवताहरूको चूर्ण पारिदिए। हेर्नुहोस् त, देवताहरूलाई पनि मारिसके। फेरि महाकालीले कालले जस्तै सिंहली रात आँखा गरी वस्त्रकालमा मेघ गज्र झै सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लागे झैँ क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफू भित्रमाथि शास्त्रास्त्र वर्षाएको देखेर क्रोधले नन्दी भृङ्गी चतुष्षष्टिनी योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भएर शत्रु पक्षको कसैको शिर छुट्याइदिए, कसैको हात पाउ छुट्याइदिए, कसैको मासु खाए त कसैलाई रगतले मात्युन्जेली भए। यस्ता प्रकारले 33 कोटी देवताहरूको दक्ष प्रजापति सेनाको संहार गरे। विष भय ज्वरले पनि दक्षको सेनामा पछि धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिका तर्फबाट यक्ष गन्धर्व किन्नर दैत्य नागादि सेनाले वीरभद्र महाकालीमाथि शास्त्रार्थ वर्षा गरे। ती समस्त शास्त्रार्थ वीरभद्र महाकालीमा परमसाथ भस्म भए। अनि महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण फेरि दक्ष प्रजापतिका यज्ञमा सेनालाई मारे। विष ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेत भए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएको देखेर आफ्नो शरीरबाट शीतज्वर उत्पन्न गरी सबैलाई सचेत गराए। अनि नाना प्रकारले शस्त्र अस्त्र लिई बत्तीमा पुतली गए झैँ वीरमात्रमाथि जै लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद झैँ गर्दै सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही रक्षा गराउँदै कराउन थाले, कोही यताउता भाग्न थाले, कोही भाग्न नसकी भुइँमा पछाडि रहे। यसरी शून्य विध्वंस गर्दै जति पाएका देवतालाई समाती यज्ञ होम गर्न लागे। वीरभद्रले यस्ता प्रकारको गरेको देखेर यक्ष गन्धर्व किन्नर दैत्य दानव दक्ष प्रजापतिका सेना संहार गरेको देखेर विध्वंस गरेको देखेर विष्णुको रिस बढेर गयो। उनी अत्यन्त क्रोधले रात नेता नेत्र गरी नागले झैँ श्वास फेरे झैँ सुस्केर आडी अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शृङ्ग बजाई दाहिने हातले कौमुदी गदा उठाई संहार कालमा जाँदा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय कल्याण होस् भनी आफ्ना शास्त्रले विष्णुसँग लागि लड्न लागे। यो देखेर महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो ठुलो ठुलो ज्वाला निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई लड्न लागिन्। यसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यस्तै गरी यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई 10 दिशामा भगाइन्। उता विष्णुले निर्धक्कसित विष्णुको छातीमा युद्ध गर्न थाले, यानि कि वीरभद्रका छातीमा कौमादी गदा प्रहार गरे। त्यो गदा प्रहार गर्दा वीरभद्रको छातीमा लाग्यो कि तत्काल मूर्छित भएर पृथ्वीमा ढले, यानि कि भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथमगणलाई शङ्खको अर्को चक्र स्वर गरी बाण पार गरे। कोही भूमिमा मूर्छित भए, कोही भाग्न लागे। संग्रामको यस्तो स्थिति देखेर यक्ष गन्धर्व किन्नर आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे। पुष्पवृष्टि पनि गर्न थाले। पुष्पवृष्टि पनि गर्न थाले। पुष्पवृष्टि पनि गर्न थाले। त्यसरी पुष्पवृष्टि गरेको देखेर वीरभद्रको कानमा त्यो कुरा पर्यो र तत्काल चेष्टा आयो र आफ्ना सेना केही भुइँमा लडेका, कोही भाग्न लागेका, कोही भागिसकेको देखेर अत्यन्तै क्रोधित भई प्रत्यक्ष कालसँग त्रिशूल उठाई नारदलाई ताकेर बेगले पार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागि त्रिशूल वेदना सहन नसकी नवद्वारद्वारा रगत बढाई सङ्ग्राम भूमिमा नारायण विष्णु मूर्छित भए। अनि वीरभद्रले मूर्छित विष्णुलाई भएको देखेर देखि प्रलय कालमा मेघ जै गर्जन गरे। यस्तो कठोर स्वर गरी दक्ष प्रजापतिको सेनामाथि जाई लागे। कोटी कोटी देवताहरूको नाश गरे। वीरभद्र गर्जेको ध्वनि सुनेर अनेक देवताहरू कराई त्राई त्राई भई भाग्न लागे। यति बेला मूर्छा भएको नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदिका कानमा वीरभद्रले कठोर गर्जनाले शब्द परेर मूर्छाबाट बुझी ठिङ्ग उभि हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखेपछि धन्य धन्य वीरभद्र भनी कोकाहल शब्द गर्दै दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यो ठुलो संग्राम हुँदैछ, यानि कि भइरहेको छ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वीरभद्र महाकाली सकिएकै छैन।
अब त भयो त। कति लामो, कति अध्यायको यो?
यो 6 अध्याय
5 अध्यायको चाहिँ लामो।
5 अध्याय लामो छ।
बोल्नु नि, सातौं अध्याय लामो छ अब 37 पन्ना भोलि अब नबोल्नु ल, 2 मिनट सकिन मृत्यु छ ल। कुमारजी यो क्रमसँग कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेनामाथि जाई लागि कुनै देवताको टुप्पी समातेर दुई टुक्रा पारी परट्ट निमुटेर पारे। कसैलाई मुड्कीले हानेर गाए, 64 योगिनीले कसैलाई निमुट्ठ पारे, कसैको कोखामा हाने, कसैको छातीमा हाने, कसैको कता हाने, कसैलाई कता हाने, कसैको छातीमा मुख रखाई रगत पिउन थाले, कतिलाई समातेर यज्ञ कुण्डमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको देखि वीरभद्र सेनाले जय जय वीरभद्र भनेर कराएको विष्णु कानमा मूर्छा उठेर हेर्दा त महाकाली र वीरभद्रले दक्ष प्रजापतिको सेनाको नाश गरेको देख्दा यज्ञ विध्वंस पारी कोटी कोटी देवताहरूको संहार गर्न लागेको हुनाले अत्यन्त क्रोधित भई, हे पापिष्ट वीरभद्र, आज तेरो म नाश गर्छु भन्दै भगवान विष्णुले प्राण लिई दक्ष प्रजापति यज्ञ पूर्ण गर्नेछु भनेर सबै देवता यक्ष गन्धर्व किन्नर दैत्यको नागहरूलाई सन्तोष हुनेछ भन्दै आज एकादश रुद्र तेरो सहायक भएर आए पनि तेरो रक्षा गर्न समर्थ हुने छैन, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र देखिस् भन्दै आफ्नो सुदर्शन चक्र देखाए। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले रिसले मुरमुरिएर भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, त्यो चक्र म उप प्रहार गर, म पनि हेरौँ। मुखले भनिहाले मात्र होइन, चक्रको पराक्रम पनि देखिहालौँ। यति वीरभद्रको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन प्रकारको भएर गयो भने 33 कोटी सूर्य जस्तो तेज भई प्रलय कालको मेघ गर्जे जस्तै स्वर गरी काल रुद्र झैँ गएर यस्ता प्रकारले सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ट योगिनी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रथम त्राई महादेव त्राई वीरभद्र महाकालीको शरणमा गए। अघि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले जसरी पिउनु भएको हो त्यसै गरी वीरभद्रले त्यो सुदर्शन चक्र आएकोदेखि त्यो सुदर्शन चक्रलाई मुखमा लिनुभयो र त्यो सुदर्शन चक्र बङ्ग्याई पनि दिनुभयो र निल्न पनि तयार हुनुभयो। त्यो देखेर विष्णुले तत्काल वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथांश देवी त्याग दक्ष सेना विध्वंस नामक षष्ठम उत्सव। आजको कथामा हामीले दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको कथा श्रवण गर्यौं। भोलिको कथामा हामीले शिवजी कस्ता कस्ता ठाउँहरू डुल्नुहुन्छ, कति ठाउँमा ज्योतिषलिङ्ग रहेका छन्, कति ठाउँमा पीठहरू उत्पन्न भएका छन् त यस कथालाई श्रवण गर्नेछौँ। तसर्थ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी कस्तो कस्तो कुराहरू हेर्न मन लागेको छ अवश्य पनि हजुरलाई हेर्न मन लागेको कथा भिडियो कमेन्ट बक्समा लेखेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। यति भन्दै म हजुरकै सहयात्री कार्यक्रम तथा ज्योतिषी सन्देशका आफूले पनि आजको श्रृङ्खलाबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।